दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला बालेनको म्याराथन छलफल, नयाँ वैकल्पिकहरू एकै ठाउँमा ल्याउन नेतृत्व गर्ने प्रयास, रवि बालेन वार्ता सहकार्यको मोडालिटीतर्फ। पुराना नेताहरूलाई लाग्यो झड्का। पहिला काठमाडौँका मेयर बालेन्द्र शाह प्रधानमन्त्री, त्यसपछि रवि लामिछाने को पहिलो प्रधानमन्त्री भन्ने केन्द्रितमै रह्यो बालेन र रविको छलफल। अरू एजेन्डा यस्ता, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता केपी शर्मा ओलीले अझै आफ्ना मानिसहरू लगाउन छाडेका छैनन्। झापा 5मा बालेनलाई एमालेको चेतावनी, केपी ओलीसँग चुनाव लड्यो भने जमानत जफत गरिदिन्छौँ भन्दै दिए कडा चेतावनी। यसबारे पनि महत्त्वपूर्ण जानकारी। मुकाम जगल दलका नेतादेखि जेन्जीसँग बालेनले बिताए 12 घण्टा, के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यसबारे यता कुलमान घिसिङ र बालेनको निर्णायक छलफल, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेन्जीलाई बोलाएर बालेनले भने चुनावमा होमिए सहकार्य गरौँ, कुन कुन जेन्जीहरूले साथ दिँदैछन्। यता सोमबार जाँचबुझ आयोगमा गएर बयान दिने रमेश लेखकको भनाई। केपी शर्मा ओली मरिकाट्टे नजाने तर कहिले पर्दैछन् पक्राउ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ओलीको बोली फेरिएन, ओलीको बालेन लक्षित टिप्पणी चर्चामा ल्याइएका व्यक्ति नै नशामा देखिएका छन्। कुलमान रवि र बालेन मिल्न तयार, आखिर के हुँदैछ त देशमा, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, बालेनलाई भेट्न पुगेका खगेन्द्र सुनवारले भने चुनावमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन। विश्वप्रकाश शर्माले गरी निर्वाचन नलड्ने घोषणा, देउबाले पार्टी अथवा सभापति नछाडे कुनै पनि हालतमा चुनाव नलड्ने। दर्शक महानुभावहरू, यता गगन कुमार थापाको घोषणा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पुराना तथा भ्रष्ट नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेरि एकपटक निद्रा हराम गरिदिएका छन्। पुराना शक्तिहरूलाई परास्त गर्न काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले रणनीति बुनेपछि यति बेला दर्शक महानुभावहरू भ्रष्ट नेताहरू अतालिएका छन्। हो दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पुराना शक्तिहरूलाई परास्त गर्न रणनीति बुनेर अगाडि उर्लिएका छन्। उनी दल खोलेर राजनीतिमा आउन कसिएका पनि छन्। यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाहले रवि लामिछानेसँग मिल्ने विकल्प पनि राखेका छन्। दर्शक महानुभावहरू, दलका नेतादेखि जेन्जीसँग बालेन्द्र शाहले 12 घण्टा बिताएपछि यति बेला राजनीतिक वृत्त निकै ठूलो तरङ्गीय पैदा गरिदिएको छ। विशेष गरी सदियौंदेखि दर्शक महानुभावहरू आफ्ना र भ्रष्टहरूलाई पस्दै आएका नेताहरूलाई यसले झड्का दिएको छ। जेन्जी विद्रोहपछिको चुनावमा आफ्नो लोकप्रिय मत आउन सक्ने आकलन गर्दै बालेन्द्र शाह बालेनले जगवलमा विभिन्न पार्टी नेतादेखि जेन्जी युवा डाकेर आफूहरूलाई साथ दिन 2 दिन लगातार प्रस्ताव राखेका छन्। बालुवाटार, सिंहदरबार, बानेश्वर, बालकोट, खुमालटार, लाजिमपाट, बुढा नीलकण्ठ पछिल्ला 2 दशक हामीले हर दिनका समाचार सुन्ने र पढ्ने गरेका शक्ति केन्द्र हुन्। राजा सहितको बहुदलीय प्रजातन्त्र र गणतन्त्र कालमा सुन्दै आएका यी ठाउँहरूको बीचमा अचानक कमल पोखरी, जगल जस्ता नाम सुन्न थालिएको छ, जहाँबाट वैकल्पिक नयाँ राजनैतिक शक्ति निर्माणको शिलान्यास हुन थालेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कमल पोखरीमा रवि लामिछाने भेटेको खबर सेलाउन नपाउँदै बिहिबार एकाएक जगल चर्चामा आएको हो। राम्रोसँग पार्किङ स्पेस नभएको अनि यसअघि खासै चर्चामा नआएको जगल स्थित कुमार बेन निवासमा बालेन्द्र शाह बालेनले बुधबार दिनभर राजनीतिक कार्यकर्ता अभियन्ता भेटेका हुन्। बिहिबार राजनीतिक नेताहरूसँग उनको संवाद चलेको थियो। रासपा सभापति रवि लामिछानेलाई उनले त्यही दोस्रो पटक भेटेका हुन्। यसरी जगलमा 12 घण्टा बिताएका बालेनले यति बेला विभिन्न पक्षसँग सहकार्य वा एकताको बाटो हिँड्ने कि आफै नयाँ पार्टी मार्फत अगाडि बढ्ने भन्ने चिन्तनमा छलफल गरिरहेका छन्। बालेनले आफू अब पार्टी सक्रिय हुने भन्दै भेटघाट थालेका हुन्। पछिल्लो समय वैकल्पिक राजनीतिक शक्तिमा आफूहरूलाई उभ्याउने गरी क्रियाकार्य थालेका हुन्, जसको झल्को बिहिबार जगल स्थित कुमार बेनको घरमा देखिएको हो। जेनजी सहित विभिन्न पक्षसँग बुधबार बेलुकाबाटै थालेको भेटलाई बालेन्द्र शाह बालेनले बिहिबार पनि निरन्तरता दिएका छन्। बिहिबार दिनभर कुपण्डोल स्थित जगलमा राजनीतिक चहल पहल बाक्लिएको थियो। यो भेटघाटको पृष्ठभूमि 7 पुससँग जोडिन्छ। त्यस दिन रवि र बालेन बीच करिब 7 घण्टा छलफल भएको थियो भने बालेन र रवि बीच 1-to-1 वार्ता मात्र करिब 5 घण्टा चलेको थियो। बालेन निकट स्रोतका अनुसार त्यस दिनको भेटपछि रवि लामिछानेले देखाएको गतिविधिलाई लिएर बालेन आश्चर्यमा परेका थिए। संवादमा हुँदै नभएको विषयलाई बाहिर थाप पारेर भनिएको भन्दै रविसँग उनको असन्तुष्टि समेत रहेको बुझिएको छ। सुरुवाती चरणको भेटमै मिडियाबाजी धेरै गर्न खोजेको, गेट बाहिर युट्युबरहरू बोलाएको विषय पनि बालेनलाई चित्त नबुझेको निकट स्रोतले जानकारी दिएको छ। यता भने दर्शक महानुभावहरू बालेन र शाहलाई भेटेर जेनजीहरूले दाई अब सबै नयाँ मिलेर अगाडि बढ्नु पर्दछ भन्ने सुझाव दिएका हुन्। दर्शक महानुभावहरू, यो दौडमा उनलाई एक्लै नहिँड्न दबाब दिँदै जेनजीका प्रतिनिधिहरूले सबै नयाँ र वैकल्पिक शक्तिहरूसँग मिलेर अगाडि बढ्न आग्रह गरेका छन्। बिहिबार ललितपुर स्थित कुमार व्यञ्जनकारको निवासमा दिनभर चलेको म्याराथन राजनैतिक भेटघाटमा युवाहरूले बालेन्द्र शाहलाई मिल्ने प्रस्ताव राखेका हुन्। भेटमा सहभागी जेनजी अगुवा पुरुषोत्तम यादवले मेयर बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङसँग सहकार्य गर्न सुझाव दिए। हामीले बालेन दाईलाई स्पष्टसँग भन्यौं, दाई प्लिज तपाई राजनीतिमा आइदिनु पर्यो, तर एक्लै होइन, रवि र कुलमानसँग जसरी पनि मिल्नुपर्छ, यादवले बताएका छन्। अर्का प्रतिनिधि योजन राजभण्डारीका अनुसार बालेनले पनि युवाहरूलाई स्वच्छ छवि भएकाहरू अगाडि आउनुपर्ने र मिल्नुपर्ने बताएका थिए। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले आफूहरू धेरै कुरा त्यागेर मिड ट्वेन्टिजमै राजनीतिमा चासो राखेको भन्दै शीर्ष नेताहरू मिल्नुको विकल्प नरहेको समेत उनले बताएका छन्। जेनजीहरूको प्रस्तावमा बालेनले आफू सांसदीय राजनीतिमा औपचारिक रूपमा होमिएको संकेत दिएका थिए। उनले देश विकास पार्टी चुनाव चिन्ह लौरो मार्फत आगामी निर्वाचनमा भाग लिने र देशभर उम्मेद्वार दिने तयारी सुनाएको एक प्रतिनिधिले बताएका छन्। बालेनले राजनीतिको नयाँ अध्याय सुरु गरेकाले यस अभियानमा जेनजीको पनि साथ चाहिने बताएका थिए। बालेनले 25 वर्ष पुरा भएका युवाहरूलाई उम्मेद्वार बन्न समेत आग्रह गरेका थिए। जेनजी फोर्सका संयोजक मोहन राज दंगलका अनुसार बालेनले रवि र कुलमानसँगको एकताबारे ब्रिफिङ गर्दै भने, एउटै ठाउँमा आउने विषय रवि र कुलमान सकारात्मक हुनुहुन्छ, तपाईहरू पनि यसमा सकारात्मक रूपमा सहभागी हुनुहोस् बताएका थिए। बालेनले बिहिबारदेखि नै कुलमान घिसिङ, रवि लामिछाने, डाक्टर बाबुराम भट्टराई, सुनिल शर्मा, अमरेश कुमार सिंह लगायतसँग 1-to-1 वार्ता गर्नुको कारण निर्वाचन आयोगको समय सीमा रहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेनलाई भेट्न पुगेका खगेन्द्र सुनुवारले चुनावमा केपी शर्मा ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेट्न हाम्रो नेपाल पार्टीका अध्यक्ष खगेन्द्र सुनुवार पनि कुपण्डोल पुगेका थिए। बिहिबार कुपण्डोल पुगेका सुनुवारले पत्रकारहरूसँग बोल्दै आउँदै गरेको चुनावमा केपी शर्मा ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु नहुने कुरा हिजो पनि स्पष्ट रहेको र आज पनि स्पष्ट हुने उनले बताएका थिए। उनले भने आउँदै गरेको चुनावमा केपी शर्मा ओलीको मुख कुनै पनि हालतमा देख्नु भएन। आउँदै गरेको चुनावमा केपी शर्मा ओलीको मुख र काङ्ग्रेसको रुख कतै देख्नु भएन भन्ने कुरामा हामी हिजो पनि स्पष्ट थियौँ, आज पनि स्पष्ट छौँ। त्यस्तै उनले अब कसरी अगाडि बढ्ने भन्ने कुरामा सानो छलफल भएको पनि बताएका छन्। उनले भने एउटा भेटघाटको लागि यहाँ आइपुगेको हो। बालेनज्यूले देशलाई सङ्कट परेको बेला हामीले जिम्मा लिनुपर्ने बेला आयो जस्तो लागेको छ। हामीले जिम्मा लिँदै गर्दा तपाईँहरूको साथ हुन्छ कि हुँदैन, के हुन्छ भन्ने खालको उहाँको जिज्ञासा थियो। उहाँले अहिले यसरी सबैसँग छलफल गरिरहेको छ, हाम्रो छलफल अगाडि कसरी जाने भन्ने बारेमा हो। बालेन अहिले जेनजीहरूसँग छलफलमा छन् भने बालेनसँगै छलफल गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि आएको उनले बताएका थिए। दर्शक महानुभावहरू, उनले धेरै मानिस तथा राजनीतिज्ञहरूसँग भेटघाट गरिसकेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राजावादी नेता ज्ञानेन्द्र शाहीसँग पनि काठमाडौँका